यस्तो खालको घाउ चाहिँ प्राय सबैजनालाई नै आउने गर्छ होला, धेरैजनाले एक्सपिरियन्स गर्नुभएको छ होला। प्रायः जसो हामीलाई ज्वरो आउँदा, हामी अलिकति विक हुँदा, घाममा एक्सपोज हुँदा, कमजोर भएको बेलामा चाहिँ यो घाउ मुख वरिपरि देखा पर्ने गर्छ। सुरुमा आउनुभन्दा अगाडि चाहिँ हल्का चिलाए जस्तो, टनटन गरे जस्तो हुन्छ, सानो सानो फोकाहरू जस्तो देखा पर्छ। केही समयमै त्यो फोका फुटेर चाहिँ यस्तो क्रस्टेड सुक्खा खालको घाउ बन्छ। हाँस्दा बोल्दा चाहिँ त्यो फुटेर रगत पनि आउने गर्छ। यो चाहिँ एक किसिमको भाइरसले गर्दा हुने गर्छ र त्यसलाई चाहिँ हर्पिस सिम्प्लेक्स भाइरस भन्ने गरिन्छ। मुखमा आउने यो खालको घाउ चाहिँ हर्पिस सिम्प्लेक्स भाइरस 1 ले गर्दा हुने गर्छ भने केही अवस्थामा चाहिँ हर्पिस सिम्प्लेक्स भाइरस 2 ले गर्दा पनि यस्तो खालको घाउहरू देखा पर्ने गर्छ। एकपटक हामीलाई यो भाइरस अन्य कोही व्यक्तिबाट सरिसकेपछि चाहिँ यो भाइरस सधैँभरि हाम्रो शरीरमा बसिरहेको हुन्छ, इनएक्टिभ भएर बसिरहेको हुन्छ र जब जब हामी अलिकति कमजोर हुन्छौँ, हाम्रो रोगसँग लड्ने क्षमता घट्छ, जस्तै हामी एकदम स्ट्रेस्ड भइरहेको बेलामा, घाममा धेरै एक्सपोज भएको छौँ भने वा हामीलाई कुनै रोग लागेर हाम्रो इम्युनिटी कम्प्रोमाइज भएको छ भने त्यति बेला चाहिँ यो भाइरस एक्टिभेट भएर आउँछ, बलियो भएर आउँछ र मुखमा चाहिँ यस्तो खालको घाउ देखा पर्ने गर्छ। अब सिम्टोमेटिक म्यानेजमेन्ट गर्ने हो भन्नाले भाइरसहरूलाई चाहिँ जस्तो खालको लक्षण देखा पर्छ त्यही अनुसार चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। अब सबैभन्दा बेस्ट भनेको चाहिँ एन्टिभाइरल ओइन्टमेन्ट, यो भाइरसहरूको अगेन्स्टमा बनाइएको मलमहरू चाहिँ त्यो घाउमा लगाउन सकिन्छ। तर यदि त्यस्तो गर्नुपर्ने आवश्यक लागेन, त्यति साह्रो पनि दुखिरहेको छैन भने घरमा सिम्पली पर्याप्त मात्रामा पानी पिउनु पर्यो अनि त्यसलाई चाहिँ अलिकति मोइस्चराइज गर्नु पर्यो। यति गर्नुभयो भने चाहिँ त्यो घाउ बिस्तारै आफै निको भएर जान्छ। टच गरेर अन्य भागमा चाहिँ छोइराख्नु भएन, फेरि सरेर अन्यत्र पनि घाउ देखा पर्न सक्छ। एकदम फ्रिक्वेन्टली देखा परिरहेको छ भने अन्य केही हो कि रुल आउट गर्नको लागि एकपटक डक्टरलाई भिजिट गर्नुहोला। अब हर्पिस सिम्प्लेक्स भाइरस भनेको एकपटक लागिसकेपछि लाइफ लङ क्यारियर हुनुहुन्छ। अन्य व्यक्तिलाई सर्न नदिनको लागि सलाइभा र्यालले कन्टामिनेट भएको कुराहरू सकभर सेयर गर्नु भएन, उहाँहरूलाई दिनु भएन, अरूलाई चाहिँ लाग्न दिनु भएन है त। Thank you so much.